नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ राजन जयगढी। सुरुमा प्रमुख समाचार। राजनैतिक दलहरू समानुपातिक तर्फका उम्मेद्वार टुङ्गो लगाउन व्यस्त। आइतबार रासोपा, नेपाली काङ्ग्रेस र राप्रपाद्वारा उम्मेद्वार सिफारिस। निर्माण क्षेत्रका श्रमिकले मासिक 50,000 कमाउने गरेको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको दावी। देशमै दक्ष श्रमिक उत्पादन गर्न सके भारतीय श्रमिक विस्थापित गर्न सकिने भनाई। सरकार बन्नु अघि भदौ 23 र 24 गते जस्तो घटना दोहोरिन नदिने प्रतिबद्धता आउनुपर्ने जेनजी युवाको माग। जेनजीसंग सहकार्य गरेर मात्रै सरकार निर्माण हुनुपर्ने अगुवा रक्षा बमको धारणा। र मध्यपूर्वमा जारी तनावका बीच कतारको राजधानी दोहाबाट काठमाडौँसम्मको हवाई उडान सञ्चालन हुँदै नेपालबाट कतार जान चाहने र वा दोहा ट्रान्जिट हुँदै अन्य गन्तव्यमा जाने युवाहरूलाई सहज हुने अपेक्षा।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
के तपाई घर तथा अन्य संरचना निर्माणमा प्रयोग हुने उपकरणको खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने निर्माणमा प्रयोग हुने सबै प्रकारका उपकरणहरू बडीमालिका सेट्रिङमा उपलब्ध छन्।
हाम्रो यहाँ मापदण्ड अनुसारका विभिन्न साइजका पिल्लर फर्मा, प्लेट फर्मा उपलब्ध गराउनुका साथै mixer, roller, monkey jumper, compactor, JCB र अन्य निर्माण सम्बन्धी उपकरणहरू सुपथ भाडा दरमा उपलब्ध गराइन्छ।
सम्पर्कका लागि बडीमालिका सेट्रिङ, धनगढी उपमहानगरपालिका, वडा नम्बर 13, मोहनपुर।
सम्पर्क फोन नम्बर 9804632537 र 9867589703। एकपटक सेवाको मौका अवश्य दिनुहोला। बढी मालिका सेट्रिङ, तपाईको निर्माणको साझेदार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले पितृशोकमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निवास पुग्नु भएको छ। पिताको मृत्यु शोकमा रहनुभएका ओलीलाई भेट्न प्रधानमन्त्री कार्की गुन्डु पुग्नु भएको हो। प्रधानमन्त्री कार्कीले परिवारमा समवेदना प्रकट गर्नुका साथै ओलीको स्वास्थ्य र परिवारको अवस्थाबारे जिज्ञासा राख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक तर्फको 57 जना सांसदको नाम टुङ्ग्याएको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले समानुपातिक सांसदको नाम टुङ्ग्याएको हो। बैठकले 57 जना सांसदको नाम टुङ्ग्याएर आइतबार नै निर्वाचन आयोगमा नामावली बुझाउने निर्णय गरेको रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार 48 जना महिला र 9 जना पुरुषलाई समानुपातिक तर्फबाट सांसद बनाइनेछ। रासोपाले खस आर्यतर्फ 17 जना, जनजातितर्फ 16 जना, दलिततर्फ 8 जना, मुस्लिमतर्फ 3 जना, मधेसीतर्फ 9 जना, थारूतर्फ 5 जना गरी 57 जनाको नाम सिफारिस गरेको हो। पार्टीले टुङ्गो लगाएको नाम तत्काल सार्वजनिक नगरिने प्रवक्ता झाले बताउनु भएको छ।
हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ हामीले। बुझाउने
बैठकले निर्वाचन सम्पन्न गरेकोमा सरकार, प्रहरी, निर्वाचनमा खटिएका सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिने निर्णय पनि गरेको उहाँले बताउनु भएको छ।
नेपाली कांग्रेसले समानुपातिक तर्फको 20 जना सांसदको नाम टुङ्ग्याएको छ। आइतबार कांग्रेस पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले सांसदहरूको नाम टुङ्गो लगाएको हो। कांग्रेसले समानुपातिकमा प्राप्त गरेको 20 सिटमध्ये 15 जना महिलाको अनिवार्य सहभागिता हुनुपर्नेछ। सोही अनुसार सांसदहरू छानेको कांग्रेसका प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। पार्टीले पठाएको नामलाई निर्वाचन आयोगले रुजु गरेपछि सार्वजनिक गर्ने कांग्रेसले जनाएको छ।
त्यो मध्ये 15 जना महिला अनिवार्य छ। त्यस्तै ती महिला मध्ये सबै क्लस्टरहरू मिलाउँदाखेरि आदिवासी जनजातिबाट 6, खस आर्यबाट 6, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्र बाँकी मिलाएर कुल 5, टोटल 20 मध्ये 15 जना अनिवार्य महिला र बाँकी सबै समावेश गरेर हामीले पठाउने हो। र पठाइएको चिज लगभग हामीले यसलाई निर्णय गरिसकेका छौँ। र बन्द सूची खामभित्र यो निर्वाचन प्रक्रिया हो, यो बन्द सूची पनि निर्वाचनकै प्रक्रिया हो यो। र यो बन्द सूची हामी निर्वाचन आयोगलाई आजै पठाउँछौँ।
चालिसेका अनुसार निर्वाचनको समीक्षाका लागि केही दिनमै केन्द्रीय कार्य समितिको बैठक बोलाउने तयारी रहेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रमा काम गर्ने श्रमिकको पारिश्रमिक 50,000 सम्म हुन सक्ने बताउनु भएको छ। नेपालको निर्माण क्षेत्रमा श्रमिकको चरम अभाव रहेको र यस क्षेत्रमा आउन चाहनेहरूका लागि अवसरसँगै पारिश्रमिक समेत राम्रो रहेको सिंहको भनाइ छ। उहाँका अनुसार निर्माण मध्यको पुलको मात्रै काम गर्ने श्रमिकको पारिश्रमिक महिनामै 50,000 हुने र गरेको छ। अहिले पुलका काम गर्ने अधिकांश भारतीय छन्। सरकारले निर्माण सम्बन्धी काम गर्ने जनशक्ति तयार गर्न नसक्दा निर्माण क्षेत्रमा भारतीय श्रमिकको दबदबा रहेको उहाँले बताउनु भएको छ।
सरकार बन्दैछ, पार्टीहरूलाई, यो नयाँ नेतृत्वलाई, पुरानो नेतृत्वलाई सबैलाई के भन्छ भने अर्थतन्त्र चलायमान गर्नु पर्यो, ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो र नेपाली दाजुभाइ दिदीबहिनीलाई यहीँ काम गर्ने वातावरण बनाइदिनु पर्यो। कम्तीमा पनि 7 लाख भारतीय मजदुरहरूलाई प्रतिस्थापन गरेर चाहिँ उहाँहरूलाई सिपमूलक तालिमहरू दिने र कामको प्रत्याभूति दिने, त्यो कामहरू भयो भने।
सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 100 दिने रोजगारीको घोषणा गरे पनि त्यो कागजमै सीमित भइसकेको सिंहको भनाइ छ। जेनजी अगुवा रक्षा बमले अब बन्ने सरकारले भदौ 23 र 24 मा भएको जस्तो घटना पुनः दोहोरिन नदिने ग्यारेन्टी दिनुपर्ने बताउनु भएको छ। आइतबार माइती घर मण्डलामा सार्वजनिक सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सरकार गठन अघि नै यस्तो नियति नेपाली जनताले फेरि भोग्न नपर्ने प्रतिबद्धता आउनु जरुरी रहेको औल्याउनुभयो। अब बन्ने सरकारले शपथ लिनु अघि जेनजी पुस्तासँग संकल्प गर्नुपर्ने बमको भनाइ छ। राज्य शक्तिशाली भए पनि नागरिकमाथि दमन गर्न नपाइने भन्दै उहाँले सुशासनका विषयमा सरकार सकारात्मक हुने अपेक्षा गरिएको औल्याउनु भएको छ।
एउटा मात्रै महत्त्वपूर्ण कुराहरू के हो भने अब बन्ने सरकारले चाहिँ भदौ 23 र 24 को नियति चाहिँ फेरि नेपाली जनताले भोग्नु नपर्ने ग्यारेन्टी चाहिँ हामीलाई दिनुपर्छ होइन। उहाँहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि हामीसँग पनि एक किसिमको सङ्कल्प गर्नुपर्छ होला कि भदौ 23 र 24 गतेको नियति फेरि नेपाली जनताले भोग्न नपरोस्, जनताका छोराछोरी मार्न पाइँदैन, चाहे जे होस्, जति नै शक्तिशाली सरकार किन नहोस्, दुई तिहाईको प्रधानमन्त्री किन नहोस् होइन, बहुमतको प्रधानमन्त्री किन नहोस्, जनताका छोराछोरीहरू मार्न पाइँदैन भन्ने स्पष्ट सन्देश चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र अरू कुरा भन्ने कुरा त अब समयसँगै परिवर्तन हुने कुराहरू हुन्। उहाँहरू धेरै हदसम्म सुशासनका मुद्दाहरू र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू बुझ्नु भएको छ जस्तो लाग्छ हामीलाई। त्यसैले आशावादी रहौँ र खबरदारीपूर्ण समर्थन गर्दै गरौँ।
उहाँले समय क्रमसँगै अन्य विषय परिवर्तन हुन सक्ने भए पनि नागरिक सुरक्षाको ग्यारेन्टी पहिलो प्राथमिकता हुनुपर्ने उल्लेख गर्नुभएको छ। गोर्खामा शनिबार साँझ तीर्थयात्री सवार गाडी दुर्घटनामा ज्यान गुमाउने सबैको शनाखत भएको छ। दुर्घटनामा मृत्यु भएका सबै भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। गोर्खा जिल्ला प्रहरी कार्यालयका अनुसार सबैको घटनास्थलमै मृत्यु भएको हो। घटनामा मृत्युकुमार, अना मलिक, मीनाक्षी, शिवानी, शिवगामी, विजयाल, मिना र तमिला रसीको मृत्यु भएको पुष्टि भएको छ। मृतकहरूको विस्तृत ठेगाना भने प्रहरीले अझै सार्वजनिक गरेको छैन। शनिबार साँझ 7:30 बजेतिर मनोकामना दर्शन गरेर फर्केको बागमती प्रदेश 006 ख 8430 नम्बरको माइक्रोबस गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 3 मा कन्टारमा सडकबाट झण्डै 200 मिटर तल खसेको थियो। गाडीमा 16 जना यात्रु रहेको उल्लेख छ। दुर्घटनामा घाइते 9 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। माइक्रोबस चालक र सहचालक बाहेक सबै यात्रु भारतीय नागरिक रहेको पनि खुलेको छ। घाइतेहरूको मेडिकल कलेज चितवनमा उपचार भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समानुपातिक तर्फका पार्टीका सांसदहरूको नामावली टुङ्गो लगाएको छ। आइतबार काठमाडौँको धुमाराही स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीले पाउने 4 जना समानुपातिक तर्फका सांसदको टुङ्गो लगाएको हो। निर्वाचन आयोगमा नामावली पठाएपछि मात्रै सार्वजनिक गर्ने गरी प्रतिनिधि सभामा समानुपातिक तर्फको सांसद टुङ्गो लगाइएको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। त्यसैगरी बैठकले मध्य प्रदेशमा पनि रिक्त रहेको प्रदेश सभा सदस्य नियुक्ति गर्नका लागि एकजनाको नाम सिफारिस गरेको छ।
मध्य प्रदेश सभामा रिक्त रहेको प्रदेश सभा सदस्यमा समानुपातिक सूचीमा प्राथमिकता क्रममा रहेको दोस्रो नामलाई सिफारिस गर्ने, प्रदेश सभा सदस्यमा नियुक्तिको लागि सिफारिस गर्ने गरेछ। त्यसै गरेर 4जना अहिले समानुपातिक तर्फको यो प्रतिनिधि सभामा सिफारिस गर्ने पनि निर्णय गरेको छ। त्यो नाम अहिले चाहिँ आयोगमा पठाएपछि मात्रै सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ।
प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष तर्फबाट निर्वाचन हुने पार्टीका नेता ज्ञानबहादुर शाहीलाई बधाई दिँदै पार्टीको पक्षमा मतदान गर्नुहुने सबैलाई मतदातालाई धन्यवाद दिएको राप्रपाले जनाएको छ। मध्यपूर्वमा जारी सैन्य तनावका कारण अन्तर्राष्ट्रिय हवाई उडानहरू प्रभावित भइरहेका बेला कतारको राजधानी दोहाबाट काठमाडौँसम्मको उडान सञ्चालन हुने भएको छ। कतार एयरवेजले विभिन्न देशका लागि सार्वजनिक गरेको तालिका अनुसार चैत 2 र 3 गते दोहा काठमाडौँ उडान हुनेछ। त्यसैगरी चैत 3 र 4 गते काठमाडौँ दोहा उडान तालिका भएको छ। नेपालबाट कतार जान चाहने वा दोहा ट्रान्जिट हुँदै अन्य गन्तव्यमा जाने यात्रुहरूले यो उडानको सुविधा लिन सक्ने जनाइएको छ। कतार एयरवेजले काठमाडौँसँगै नयाँ Delhi, Mumbai, Dhaka, Bangkok, Istanbul, London, Paris लगायतका एसियाली तथा अन्य अन्तर्राष्ट्रिय गन्तव्यहरूमा पनि विशेष उडान गर्ने तालिका सार्वजनिक गरेको छ। हाल मध्यपूर्व क्षेत्रमा तनाव बढेसँगै केही देशहरूले हवाई मार्गमा सतर्कता अपनाइरहेका छन् र कतिपय उडानहरू रद्द वा मार्ग परिवर्तन गरिएको अवस्थामा छ। यात्रा अघि जानकारी लिनुपर्ने बताइएको छ। नेपाल आयल निगमले खाना पकाउने ग्यासको अनावश्यक भण्डारण नगर्न विक्रेताहरूलाई निर्देशन दिएको छ। निगमले 5 बुँदे निर्देशन जारी गर्दै अहिलेको परिस्थितिमा आपूर्ति तथा वितरण प्रणाली व्यवस्थित बनाउन आवश्यक काम भइरहेको जानकारी दिएको छ। यसअघि निगमले आधा सिलिन्डर ग्यास बजारमा पठाउने निर्णय गरिसकेको छ। निगमले शनिबार एक प्रेस विज्ञप्ति मार्फत अर्को व्यवस्था नभएसम्म उद्योगहरूले 7.1 केजी तौलको एलपीजी ग्यास 955 रुपैयाँमा बिक्री गर्ने व्यवस्था मिलाइएको उल्लेख गरेको छ। आयल निगमले मुलुकभरिका ग्यास उद्योगीलाई आफ्ना विक्रेता मार्फत बिक्री गर्ने परिणाम, ठेगाना र सम्पर्क नम्बर सहित हरेक दिन बिहान 10 बजे भित्र सार्वजनिक गरी निगमलाई जानकारी गराउन पनि निर्देशन गरेको छ। निगमले अहिलेलाई घरायसी प्रयोजनका लागि प्रयोग गर्ने उपभोक्तालाई उच्च प्राथमिकतामा राखेर ग्यास बिक्री वितरण गर्ने भनेको छ। मध्यपूर्वको युद्धका कारण पेट्रोलियम पदार्थ तथा ग्यासको विश्वव्यापी असर पर्ने पनि निगमले नेपालमा नियमित रूपमा आपूर्ति गरी बिक्रीमा वितरणमा व्यवस्था मिलाइरहेको विज्ञप्तिमा उल्लेख रहेको छ। वाणिज्य बैंकहरूले चैत्र महिनाका लागि ब्याजदर घटाएका छन्। वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर फागुन महिनामा 4.56% रहेकोमा चैतमा घटाएर 4.49%मा झारेको छ। हाल सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकमध्ये 6 बैंकले ब्याजदर घटाएका छन् भने 14वटा बैंकले फागुन महिनाकै दरलाई निरन्तरता दिएका छन्। संस्थागत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर पनि चैतमा 0.03% बिन्दुले घटेको छ। चैत महिनाका लागि निक्षेप सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 0.6% बिन्दुले घटाएको छ। त्यस्तै कृषि विकास बैंक लिमिटेडले Standard Chartered Bank Nepal, Kumari Bank Limited, Prime Commercial Bank Limited र ग्लोबल आइएमई बैंक लिमिटेडमा पनि चैत महिनाका लागि ब्याजदर घटाएका छन्।
म्याग्दीमा निर्माण भएको 22.5 मेगावाट क्षमताको माथिल्लो ठूलो खोला जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत केन्द्रीय विद्युत प्रसारण लाइनमा जोडिएको छ। रघुगंगा गाउँपालिका वडा नम्बर 7 मा ठूलो खोला हाइड्रो पावर लिमिटेडले सो आयोजना निर्माण गरिरहेको छ। आयोजना प्रमुख शिव सागर यादवले फागुन 29 गते साँझदेखि परीक्षणका लागि केन्द्रीय लाइनमा पठाउन थालिएको जानकारी दिनुभयो। सो आयोजना 2080 सालदेखि निर्माण सुरु भएको थियो। 5 अर्ब 14 करोड रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा सिटिजन्स माछापुच्छ्रे र कृषि विकास बैंकले 70% ऋण लगानी गरेका छन्। सरकारले फागुनसम्म कुल खर्च 7 खर्ब 51 अर्ब राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षमा 14 खर्ब 80 अर्ब आम्दानी गर्ने लक्ष्य राखेको सरकारले 7 खर्ब 51 अर्ब 58 करोड 65 लाख राजस्व सङ्कलन गरेको हो। गत आर्थिक वर्षको सोही अवधिसम्म 7 खर्ब 29 अर्ब 65 करोड 88 लाख सङ्कलन भएको थियो। सरकारले फागुनसम्म 9 खर्ब 10 अर्ब 20 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको थियो। सरकारले चालु आर्थिक वर्षको 8 महिनामा 9 खर्ब 26 अर्ब कुल बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्बको बजेट ल्याएको थियो। नेपाली चर्चित कराते खेलाडी एरिका गुरुङसँगै विभिन्न खेलका राष्ट्रिय टोलीका सदस्यहरूको उत्साहजनक सहभागितामा शनिबार एसियन गेम्स फन रन सम्पन्न भएको छ। जापानको आइची नागोया सहरमा आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 4 सम्म एसियाली खेलकुदको 20औं संस्करण आयोजना हुँदैछ। सोही एसियाली खेलकुदको प्रवर्धन तथा सफलताका लागि शनिबार ललितपुरमा 3 किलोमिटर फन रन भएको हो। ओलम्पिक काउन्सिल अफ एसियाको कार्यक्रम अन्तर्गत नेपाल ओलम्पिक कमिटीले आयोजना गरेको फन रन सातदोबाटो स्थित एनओसी भवनमा एक कार्यक्रमका बीच सुरु भएको थियो। एनओसीले ओलम्पिक फन रनको आयोजना गरेको यो लगातार तेस्रो संस्करण हो। आज देशका पहाडी तथा हिमाली भूभागमा साधारणतया बदली भई केही स्थानमा चट्याङसहित सामान्य वर्षा र हिमपात हुने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका बाँकी भूभागमा आज आंशिक बदली हुनेछ। महाशाखाका अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेश स्थित तराई भूभागका एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। राजनीतिक दलहरू समानुपातिक तर्फका उम्मेद्वार टुङ्गो लगाउन व्यस्त। आइतबार रासोपा, नेपाली काङ्ग्रेस र राप्रपाद्वारा उम्मेद्वार सिफारिस। निर्माण क्षेत्रका श्रमिकले मासिक 50,000 कमाउने गरेको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको दावी। देशमै दक्ष श्रमिक उत्पादन गर्न सके भारतीय श्रमिक विस्थापित गर्न सकिने भनाई। सरकार बन्नु अघि भदौ 23 र 24 जस्तो घटना दोहोरिन नदिने प्रतिबद्धता आउनुपर्ने जेनजी युवाको माग। जेनजीसंग सहकार्य गरेर मात्र सरकार निर्माण हुनुपर्ने अगुवा रक्षा बमको धारणा। मध्यपूर्वमा जारी तनावका बीच कतारको राजधानी दोहाबाट काठमाडौँसम्मको हवाई उडान सञ्चालन हुँदै नेपालबाट कतार जान चाहने वा दोहा ट्रान्जिट हुँदै अन्य गन्तव्यमा जाने यात्रुहरूलाई सहज हुने अपेक्षा। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस्, नमस्कार।